5:30 बजीसम्म भालेको आवाज पनि सुन्नुभयो होला। गुड मर्निङ। आज नयाँ भिडियो है। मौसम हिजो बेलुका चाहिँ खतरा पानी परेर देख्न सक्नुहुन्छ है। मौसम चाहिँ यस्तो दामी भइरहेछ। यो चाहिँ मेरो घर भइहाल्यो। आज चाहिँ अब मकै भाँच्ने हो क्या, त्यही भएर छोटो भिडियो देखाउनु पर्यो भनेर। सबको मकै भाँचिसक्यो रहेछ, अब हाम्रोमा त बाँकी छ। बाउ चाहिँ बिहानै गइसक्यो अरे। अब म पनि यसो चिया स्या खाएर म चाहिँ बारीतिर जान्छु। त्यही हो, अब आजको काम के के हुन्छ let's see, अहिले भेटौँला है त। मकै पनि यस्तो खतरा थोते मकै। ल म चाहिँ हिँडिसकेँ, जामा घर आइपुग्यो। यहाँ हो कि मकै ल्याएर राख्ने हामीले चाहिँ। कहाँ हिजो पोखराबाट आएको बित्तिकै बोकेको हो, पोखरी नभए चाहिँ सकियो। यहाँ ल्याएँ, यहाँ राख्ने, त्यसपछि मकै सुत्ला भन्छ झुत्ला भन्छ, त्यस्तो गऱ्यो अनि राखिदिने हो कि। हाम्रो हजुरमा चाहिँ पोखरा छैन। ए के भने यार, पागल हो, पागल। गाउँमा छैन भन्छ भनेको पोखरा छैन भन्ने। त्यही भएर ऊ त्यो लाइट चाहिँ हिजो बेलुका अन थियो, अहिले मारिदिनु पऱ्यो भनेर। ल ल पुरानेमा आइपुग्यो। कहाँ म त निकै आज सबैभन्दा छिटो भयो कि सोचेको त। ओहो उता बाथेलाई कति बजे उठ्यो होला बाथे? 4 बजे उठेर आयो क्या यार। म झन् आज सबभन्दा फर्स्ट भयो सोचिरहेको त। बाथे एक लट लिएर आइसक्यो रहेछ। ल म पनि फास्ट गर्नु पऱ्यो। 9 बजेपछि फेरि घाम लाग्यो भने सक्दैन कि, त्यही भएर जति गर्ने अहिले हो। बाथ्यो मकै नुहाउने हो बाथे, खामी आइताको बाथे, सुरु आयो बाथे। ए पोरिनु त्यसलाई खाइ बाथे, त्यहीँ पोचरा बाथे। बाथे अब म गइहाल्नु पर्यो। अनि अर्को कुरा, यो बिजुलीको तार छ नि, अस्ति भनेको थियो नि अब कालो तार हाल्ने भनेर। आज टोल मिटिङले अहिले बिहान सायद अबको 1-2 दिनमा चाहिँ कालो तार हाल्न चाहिँ उता विद्युत अफिसबाट चाहिँ त्यहाँको काम गर्नेहरू आउँछ भन्ने छ। आज मिटिङ भनेछ, अब मिटिङमा जान पाइनँ। यसो गएको भए म त्यहाँ के के भयो जानकारी अपडेट है सुनाइहाल्थेँ। जे होस् त्यही हो, कालो तार हाल्ने चाहिँ फिक्स भइसक्यो। अस्ति चाहिँ एकदम यो वरिपरिको बोट बिरुवा भन्दा पनि त्यो तारको माथि आएको रुखहरू, त्यो तारलाई इफेक्ट पर्ने रुखहरू सब काटेर ट्याक्क बवाल बनाइरहेछ। सायद अबको 2 दिनमा चाहिँ कालो तार भइसक्छ होला। म अपडेट गर्नेछु त्यो पनि है। ल अहिले चाहिँ म अलि हतारमा छु, सिधै मकैबारीतिर गएर म तपाईँहरूलाई देखाउने छु के हुँदैछ त्यहाँ। बाउ बिहानै गएको हो। ल एकछिनमा। ल कोदोको बिउ यस्तो भइरहेछ है। अब बुचुचुचु आएर रहेछ यार यो कोदोको बिउ। अब कहिलेबाट फेरि मान्छेहरू आत्तिएर मकैको ढोट सोट फालेर ए कोदो रोप्ने भनेर फेरि गाउँमा चाहिँ बबाल फास्ट हुन्छ फेरि काम। यस्तै हो, एकजनाले सुरु गर्यो भने आत्तिन्छ, झ्यामझुम हो। यहाँ माथितिरको हाम्रो फुपूहरूको खेत हो, खै मकै के हुँदैछ? ल एकछिन, खेतबारी नै टाढा छ कि हो, यहाँ छेउमै पुग्नुपर्छ। त्यहाँबाट यस्तरी यहाँसम्म आउँदै थकित हुन्छ। गाउँ त अझै माथि। ओहो क्या दामी रे हैट। म चाहिँ यहाँ ठाँटीमा आइपुग्यो। यो ठाँटी हेर्नुहोस् ल है, यो ठाँटी कति वर्ष भयो होला हाम्रो गहते गाउँको यो ठाँटी कति वर्ष भयो होला। ओहो, यसको बारेमा मलाई त्यति थाहा छैन। अब थाहा नभएको कुरा धेरै वर्णन गर्नुहुन्न होइन, त्यही भएर कसलाई थाहा छ है कमेन्ट गर्नु त ल, यो कति वर्ष भयो होला लगभग। ल मैले भने नि अघि नै, गाउँमा यति फास्ट हुन्छ काम, हामी बल्ल मकै बोक्न लागिरहेको छ। यहाँ ढोटसोट निकालेर फालिसक्यो। यो पक्कै पनि सल्लु दाजुको काम हुनसक्छ, किनभने यो बारी चाहिँ सल्लु दाजुहरूको हो है। ल यस्तो गरिसक्यो, हामी बल्ल मकै बोक्न लागिरहेको छ। हैट कहिले हो यसरी अरूले गरिहालेपछि फेरि आत्तिहाल्दो रहेछ कि, फेरि मन आत्तिने यस्तो भइसक्यो। अनि यो बिउ त के हो, घाँस जस्तो यहाँ त आमामा भचक्कै भएछ त। अब म पनि बारीमा पुग्न लाग्यो। म चाहिँ मकै बारीमा आइपुगेँ। यहाँ ल्याएर थुपारिदियो रहेछु बाउले मकै ट्याक्क बोरामा प्याक गर्ने हो, झ्याम्की झ्याम बोक्ने हो। ल यो र यो माथिको गरा दुईवटा गरा मात्रै हो। अब भाँचेर त सकियो बाउले, अब म चाहिँ दह्रो बोकेर म पनि सकाउँछु 10-11 बजीसम्म। अब बाई बाई, भारी हाल्नु पऱ्यो, म ढिलो भइसक्यो। भारी बोकेर हिँडिहालेँ म यहाँ भनेको मामा टिची मामा र म भारी बोकेर हिँडिहाल्यो। डेन्जर गरौँ भयो, बाटो यस्तो छ मकैबारीको बिचमा। ए ओए गाह्रो भयो, ए यस्तो हिँड्नु पऱ्यो। मामा र म भारी बोकेर हिँडिसक्यो। अब अहिले माथि ठाँटीमा देखाउँछु है, अहिले मिलेन भिडियो गर्न। रिङ्गाले ल कोरोना आइपुग्यो। बाई बाई, अहिले सक्दैन। ल ए बवाल गरे सकियो बल्ल। 11:30, 11 बजे सकियो। बिहान 5:30 बजेबाट लागेको है मामा है।
5:30 बजे
लगभग
6 बजे त बल्ल
5 घन्टा ल वा।
6 बजे।
ल यहाँ यस्तो मकैलाई, यो मकैलाई चाहिँ यसरी फेरि झोत्ला गरेर यसरी ट्याक्क गरेर राख्ने है। सकियो सकियो, मकै बोकेर सकियो। एक भारी बाँकी भयो थियो, बाउलाई पठाइदियो, सकेन, लम्पाट भयो। अब घर जाने, भात खाने, आराम गर्ने। ल घर गएर एप सान्ने। अब बाई बाई। ल भात खाएर एकछिन धरो सुत्दियो रहेछ।
कहाँ बाउलाई एक भारी लिन पठाएको, दुई भारी निस्कियो रहेछ। अब फेरि एक भारी लिन जानु चाहिँ के गर्नु, यस्तै छ है। सकियो होला बिहानै सोचेको, मकै निकै निस्कियो रहेछ। अब म चाहिँ त्यो लिन जाँदै हो, त्यसपछि चाहिँ फिनिस मकै हाम्रो। जति बेला म यहाँ आएँ त्यति बेला फेरि यहाँ बाथे चाहिँ केही होइन केही बोकेर आइरहेको हुन्छ। बिहान आउँदा चाहिँ मकै बोकेर आइरहेको थियो, अहिले घाँस बोकेर आइरहेको फेरि। ए भगवान्, बाथेलाई नसक्ने भयो। जम्मा यति रहेछ है। म फेरि यत्रो ठुलो ठुलो बोरा लिएर आइरहेको क्या। पारितिर पानी पर्दै आयो। अब छिट्टो छिट्टो भारी हालेर हिँडिहाल्नु पऱ्यो। म हिँडिसक्यो मकै बोकेर, निकै एक भारी चाहिँ रहेछ, त्यही भएर बाउले बिहान नसकेको है। मकै बारी यहाँ बिचमा यस्तोमा हिँड्न लास्टै झ्याउ लाउँछ क्या, के गर्नु, यस्तो झ्याउ आउँछ। अब घर गएछ भेट्नुपर्छ है त। एकछिनमा घरमा के गर्दैछ म देखाइदिन्छु। अब म घर गएपछि देखाउनेछु। आइपुगेँ घरैमा। चाचे बुवा चर्थे।
म खिची म जा त्यही राते त माल कसी।
ल यति हो, सकियो। मकै पनि सकियो। मकै भाँचेर बोकेर घर ल्याएर पनि थन्काइयो। अब नेक्स्ट भिडियोमा भेटौँला है त, अर्को भिडियो अपडेट गर्नेछु है। त्यतिन्जेलसम्म पर्खेर बस्नु होला। Bye bye.